हालेलुया, हालेलुया। सर्वोच्च परमेश्वरलाई धन्यवाद दिँदै प्रभु आज वेदीमा आउनेछु। यो सुन्दर बिहानीको लागि, सुन्दर जीवनको लागि विशेष गरी हजुरलाई धन्यवाद छ। र आज हामीलाई 40 जनालाई 40 दिन उपवास बस्नको लागि स्वर्गबाट हजुरले आज्ञा गर्नुभयो। र हामी देश विदेशबाट छौँ, नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो जनहरू प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको आराधनामा हामीलाई डोराउनु भयो, आशिषमा तुलाउनु भयो, हजुरलाई धन्यवाद छ। र हजुरको आज जीवित वचन बोल्न, पढ्न, सुन्न, सुनाउन पनि पवित्र आत्मा मध्यस्थताकर्ता हुनुभएको होस्। र आजको वचनले म लगायत जतिले यो वचन सुन्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, उहाँहरू हरेकलाई प्रभु येशू, हरेक मानिस जातिलाई नै आशिषमय होस् र जीवन उहाँले प्राप्त गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना चढाउँछु। आशिष अगुवाई माग्छु जिउँदो येशूकै नाममा, आमेन।
आमेन।
हालेलुया। परमप्रभुलाई आदरणीय प्रभुलाई एकदमै धन्यवाद चढाउँदछौँ हामी सुन्दर बिहानीबाट है। र उहाँले हामीलाई एकदम डोर्याइराख्नु भएको छ, सहायता गर्नुभएको छ। र जति पनि देश विदेशमा रहनुहुने र स्थानीय मण्डलीमा रहनुहुने आदरणीय प्रभुका भक्तजनहरूलाई पनि म धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ।
जय मसीह।
बाबु त्यसो नगर, जय मसीह छ है। प्रभुले धेरै आशिष दिनुभएको होस्।
जय मसीह।
र आज हाम्रो उपवास बसेको 40 दिनको आज कति दिन भयो? छैटौँ दिन होइन। 6 दिन आज हामीलाई डोराइराख्नु भएको छ प्रभुले। र 6 दिनमा प्रभुको उपवास हिजो हामीले सुनेको थियौँ होइन, रोमीको 8बाट पवित्र आत्मा हामीलाई चाहिन्छ। अनि पवित्र आत्मा हामीमा भयो भने चाहिँ के हुन्छ, सबै कुरा हामीलाई सिकाउनुहुन्छ। अनि प्रभु गहिराइमा जान सकिन्छ, उचाइमा जान सकिन्छ। अनि उपवासको चाहिँ एकदमै आवश्यक कुराहरू छ भन्ने कुराहरू हामीले हिजो सिक्दै थियौँ प्रभुको दास भीष्म सरद्वारा है। र प्रभुलाई धन्यवाद होस् र उहाँको एकदमै महिमा हुन सकेको होस् है। त्यसले गर्दाखेरि आज हामी सिक्नेछौँ फेरि साँचो उपवासको बारेमा।
ल।
यशायाह 5 र 8 58 हो होइन। यहाँ हेडिङमै लेखेको छ, हेडिङमा यहाँ लेखेको छ कि के छ, साँचो उपवासको बारेमा। अनि साँचो उपवास भनेको साँच्ची नै आज जे पनि हामी गर्छौँ, पावलले भन्नु कुराहरू छ, तिमीहरू जे गर्छौ प्रभुमा भएर गर होइन, त्यो व्यर्थै हुँदैन भन्नुभएको छ नि होइन। अनि कसरी प्रभु भएर गर्ने होला म सोच्थेँ, तर त्यो चाहिँ पवित्र आत्माको भरपुरीमा रहेर गर्नु रहेछ होइन, पवित्र आत्माको अधीनतामा रहेर होइन, अथवा परमेश्वरको अधीनतामा रहेर। याकुबले पनि भन्नुभएको छ, परमेश्वरको अधीनमा बस अनि दियाबलासलाई के गर, विरोध गर, अनि मात्रै त्यो भाग्छ भनेर याकुब प्रभुको दासले पनि भन्नुभएको छ होइन। त्यो वचन मैले पढ्दै लाँदा सुरु सुरुमा के भन्नुभएको होला यसरी, यस्तो कुरा म सोच्थेँ होइन। तर उहाँको वचनमा रहनु चाहिँ उहाँको अधीनतामा हुँदो रहेछ है। उहाँको अगुवाई अनुसारले जब हामी उहाँमा निरन्तर प्रार्थनाको कुराहरू, निरन्तर उपवासको कुराहरू, अनि बाइबल अध्ययनको कुराहरू, आराधना कुराहरू, गीत भजनका कुराहरू, अनि सेवा समिति निरन्तर डोरिने पर्ने कुराहरू, जब यो कुराहरू हाम्रो जीवनमा हरेकको जीवन निरन्तरता हुन्छ अनि हामी पवित्र आत्मा भरिन सकिने रहेछौँ। मैले अनुभव गरेको कुराहरू है होइन। र जब यो हामी गर्न सक्दैनौँ, हामी आत्माले भरिन सकिँदैन र पवित्र आत्माले पनि हामीलाई बोल्नुहुन्न, हामीसँग डोराउनुहुन्न उहाँले होइन। अब किन कतिसँग बोल्नुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ, प्रभुले यस्तो भन्नुभयो यस्तो भन्नु भएन भन्नुहुन्छ नि, तर मसँग बोल्नु नभनेको कतिले मैले सुनेको छु नि। तर हामीले समय प्रभुलाई दिनुपर्ने हुन्छ एकदमै होइन। उहाँको अधीनतामा रहेर हामीले रह्यौँ भने चाहिँ उहाँ बोल्नुहुन्छ है, अझै बोल्ने परमेश्वर हुनुहुन्छ। र यहाँ म माथि पढ्दिनँ, म 4 दिन पढ्नेछु। यशायाह 58:4 यस्तो लेखेको छ, तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ होइन। आज 6 दिन भयो उपवास बसेर सुरु गरेको हामीले, योभन्दा वर्ष अगाडि पनि 9 वर्ष मैले बसेर आएँ, अरू पनि हामी धेरैजना उपवास बस्दै आयौँ होइन। 40 दिनको कतिचोटि बस्यौँ हामी, 21 दिनको बस्यौँ, 72 घन्टे बस्यौँ, 36 घन्टे बस्यौँ होइन, 40 दिन 40 रात पनि अन्न नुन नखाएर बस्यौँ होइन। तर त्यो दिनहरूमा मैले कसरी बिताएँ प्रभुसँग नि, हामी कसरी बितायौँ होला प्रभुसँग नि? लडाइँ गरेर, झगडा गरेर, मुक्काबुला गरेर, कुरा काटेर होइन, नराम्रो विचार गरेर, नराम्रो सोचमा, नराम्रो हेर्ने कुराहरू हेरेर दुनियाँ होइन, युट्युबमा, फोनमा, के भन्छ फेसबुकमा होइन, ती कुराहरू भने साँच्चै नै हाम्रो माथि सुनाइ हुँदैन। यो हामीले बसेको उपवास व्यर्थै हुन्छ होइन। किनकि संसारको अशुद्ध कुरा त्यो नछौ पनि येशूले भन्नुभएको छ। नछुनु भनेपछि हेर्नु त परै जाओस्, अब छुनै भएन अरे, अब त हेर्नको लागि हामीले छुनु पर्यो नि त होइन र, होइन छुनु पर्यो।
हामीले, तर नछौ भनिसकेपछि चाहिँ ती सबै कुराबाट हामी चाहिँ वञ्चित हुनुपर्छ। आमेन। मलाई लागेको कुरा, म पनि वञ्चित हुन कोसिस गरिरहेको छु, एकदम कोसिसमा छु। यो कुराहरूबाट चाहिँ म निष्कलन हुनुपर्छ। हामी निष्कोट येशू जस्तै हुनुपर्छ। येशूले जे शिक्षा दिनुभएको छ हामीलाई त्यो शिक्षा लिनुपर्छ र मैले पालन गर्नुपर्छ भन्ने मलाई एउटा भित्र मेरो आत्मामा लाग्दछ है। परमेश्वरलाई धन्यवाद छ। र आज यो 6 दिनको उपवास अथवा बिते उपवास हाम्रो कसरी बित्यो होला त हामी आफैलाई थाहा छ होइन? तपाईँलाई थाहा छ, मलाई नै थाहा छ म कसरी दिनभरि बिताउँदैछु होइन, बा झगडा गरेर बिताउँदैछु कि यतिमा झगडा गरेर बिताएँ भने कुनै खराबी कुराबाट मैले दिनभरिमा फास्टिङ बिहानको 5 देखिको बेलुका 5 उपवासलाई मैले त्यो गरेँ भने त्यो माथि सुनाइ भएन। सुनाइ भएपछि मेरो जीवन के आशिषमय भयो त? मलाई के लाभ भयो त? हामीलाई के लाभ छ? लाभ छैन। तर हामीले एकदमै तर उपवास बस्दा मात्रै होइन, मलाई चाहिँ लागेको कुरा चाहिँ हामी बाँचुन्जेल, पृथ्वीमा रहुन्जेल, चाहे उपवास बस्दा होस् चाहे नबस्दा होस्, जस्तो सुकै होस्, तर हामी प्रभुको आज्ञा पालन गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। फास्टिङ बस्ने बेला त हाम्रो मुखलाई सम्हाल्ने होइन, हाम्रो जीवनलाई सुधार्ने होइन। हामी हरेक दिन हरेक समय चाहिँ सुधार्नु नै पर्छ, सुध्रिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कोसिसमा छु म पनि होइन, र हामी सबै कोसिसमै छौँ है। हामी कोही पनि परिपक्व छैनौँ, हामी कोही पनि जान्ने छैनौँ। महान जान्ने र परिपक्व चाहिँ हाम्रो येशू मसीह मात्रै हुनुहुन्छ होइन। आमेन। मलाई लागेको कुरा है। अनि स्वर्गमा यो कुरा सुनाइ नभएपछि के हामीलाई पृथ्वी उत्तर आउँछ त? के हामीले स्वर्गीय जीवन पाउन सकिन्छ त? पाइँदैन नि होइन। अनि धेरैले दर्शन देख्दै हुनुहुन्छ, कतिले भन्नुहुँदै थियो अस्ति सुरुको दिनदेखि नै होइन, उहाँ बिमारी एकदमै धेरै बिमारी पर्नु भएको थियो अरे, अनि एकदमै गाह्रो भएको थियो अरे, घाँटीसम्म थियो अरे, उठ्नै नसक्ने शरीर भइरहेको थियो अरे। अनि उहाँको श्रीमानसँग प्रार्थनामा बस्नुभयो अरे। उहाँ श्रीमान त विश्वासमा हुनुहुन्न, अक्रिस्चियन हुनुहुन्छ, उहाँ श्रीमती विश्वासी हुनुहुन्छ। अनि हामी प्रार्थना बसौँ भनेर उहाँले प्रार्थना गर्नुभयो अरे। अब उहाँ अविश्वासी मान्छे प्रार्थना गर्नुभयो, गर्नु त त्यो कुरा थाहा भएन, तर उहाँले प्रार्थना गर्नुभयो। तर प्रार्थना गर्दा गर्दै उहाँको शरीरको त्यो दुखाइ पीडाइ, त्यो घाँटी दुखाइ उहाँले चङ्गाइ पाउनुभयो। आमेन होइन, हालेलुया। किन गर्छ उहाँले क्षमा माग्दै प्रार्थना गर्नुभयो उहाँले होइन। हामी क्षमा लिने दिने कुराहरू होइन, हाम्रो श्रीमानसँग श्रीमतीसँग क्षमा लिने दिने कुराहरू, आफन्तसँग छिमेकीसँग अगुवाहरूसँग अगुवासँग हामीले क्षमा लिँदै, हामीले क्षमा दिँदै हामीले प्रार्थना गऱ्यौँ भने, उपवास बस्यौँ भने निश्चय पनि हाम्रो जीवनको अन्धकारहरू भाग्ने नै छ। आमेन। त्यो छोरीको जीवनबाट अन्धकार भागेर गयो। अनि उहाँले मलाई भोइस गर्नुभएको थियो, आन्टी मैले यसरी गरेँ, ज्वाइँसँग प्रार्थना गर्दाखेरि मैले चङ्गाइ पाएँ, म निको भएँ, मेरो शरीरको रोगहरू निको भयो प्रभुले चङ्गाइमा। त्यसरी प्रार्थना गर्दा गर्दै चङ्गाइ भएको अनुभव चाहिँ मैले यसै पालि उपवासमा मैले उपवासपछि 2 दिनमा नै मैले यसो अनुभव मैले गर्न पाएँ भनेर उहाँले मलाई भोइस गर्नुभएको थियो। धन्यवाद परमेश्वरलाई र त्यो छोरीलाई पनि धन्यवाद, परमेश्वर धेरै आशिष दिनुभएको छ है। त्यसले गर्दा हो नि, हामीले हुबहु प्रार्थना गर्दा गर्दै त्यस्तो प्रभुको मिराकल कामहरू भएको हुनुपर्छ हाम्रो जीवनमा। त्यो रेकर्ड अथवा के भन्छ त्यो गवाई, आमेन, जीवनमा अनगन्ती हुनुपर्छ त्यो रेकर्डहरू, त्यो गवाईहरू अनगन्ती कपाल जस्तै बाकुलो हुनुपर्छ प्रभुको काम सेवा चाहिँ होइन। मलाई लागेको कुरा है, र भइ पनि रहेको छ। प्रभुलाई महिमा होस् है। र हामीले यो तरिकाले हामीले मुकाबला गर्दै झगडा गर्दै भने चाहिँ हामीले आशा नराखौँ मेरो सुनाइ भएको छ भनेर। तर यो कुराबाट हामी चाहिँ सुरक्षित भएर हामी उपवास बसेर प्रार्थना दिनरात गरेका छौँ भने चाहिँ निश्चय पनि हामीले आशा राखौँ कि मेरो 40 उपवासमा प्रभुले सबै उत्तर सुन्नुभएको छ। 40 जनाको मात्रै होइन, सारा संसारले धेरैले उपवास बस्दै हुनुहुन्छ। हामी 40 दिने मात्रै होइन, 40 जना मात्रै होइन, धेरै एक दिन सुरु गर्नु छ, 1 तारिकदेखि नै जनवरीदेखि सुरु गर्नुभएको छ होइन। र सबैलाई नै उति नै प्रभुले आशिष दिँदैको छन्। जसले परिश्रम गर्छ, मेहनत गर्छ, उसले नै पाउँछ। आमेन। जसले मेहनत गर्दैन, दुःख भोग्दैन, परिश्रम गर्दैन, उसले केही पनि पाउँदैन होइन। त्यसैले बाइबलले भन्छ अल्छे मान्छेले भातै नखाऊ होइन, अल्छीहरूलाई चेतावनी देऊ पनि भन्नुभएको छ होइन। तर परमेश्वर वचनले उहाँलाई चेतावनी दिनुहुन्छ र हामीले चेतावनी पाएकै हो होइन। र परमेश्वरलाई धन्यवाद। र 5ले भन्यो, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, अघि मैले भने नि, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के कसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति गर्न योग्यको दिन भन्छौ? हामी भन्नु हुँदैन। अघि मैले भने नि, उपवास बसेको दिन मात्रै त्यो गर्ने होइन नि त। हामी हरेक दिन के हुनु पर्यो? असल हुनु पर्यो। भाङ्रा लगाउनु, दुःख भोग्नु, कष्ट भोग्नु पर्यो हामीले हरेक दिन नै, हरेक समय परमेश्वरको नाउँमा, अनि मात्रै हामीले जीवन पाइन्छ। त्यो किन हामी दुःख भोग्नु पर्ने, कष्ट भोग्नु भन्दाखेरि हामीले जीवन प्राप्त गर्नको लागि। आमेन। शरीर पनि हामीलाई फाइदै छ, मलाई लाभै लाग्छ, मलाई घरिघरि म सम्झिन्छु प्रभुलाई, म भन्छु धन्यवाद दिन्छु होइन। प्रभु यदि मैले हजुरलाई नपाएको थिएँ भने कति मेरो जीवन सरापित जीवन थियो, मेरो जीवन एउटा मिश्रा देशमा अन्धकारमा थिएँ म होइन। तर आज हजुरलाई मैले एउटा विश्वास गर्ने एउटा मलाई आत्मा हालिदिनु भयो मेरो हृदयभित्र। त्यो आत्मा मलाई दिनु भएर नि मलाई उहाँलाई विश्वास गर्नु मन लाग्यो त, त्यो हृदय मलाई दिनु भएर नि, उहाँले दिनु भएर नै मलाई त लाग्यो नि त होइन। मैले ख्रीष्टलाई विश्वास गर्छु होइन, म जीवन पाउँछु, मैले संसार कुरा थोक पाउँछु भने मैले कहिले उहाँलाई मैले विश्वास गरिनँ। म बारम्बार भिडियोमा भनिरहन्छु म होइन। तर माथिको जीवन म पाउँछु, म मरेपछिको लाइफ चाहिँ अनन्तको लागि स्वर्गमा सिंहासन रहेछ, डायमन्डको घर। त्यो डायमन्डको घर त मैले हिन्दूदेखि नै देखेको नि त, मैले सपनामा दर्शनमा प्रभुले देखाउनु भएको हो नि त, हिन्दूमा देखेको छु मैले स्वर्गको सिंहासन। म मेरो नानी त मरे जाने छोरी पनि 8 महिना पेटमा हुँदाखेरि म धेरै बिमारी परेँ। माथि त 8 महिनाको पेट बच्चा रेलिङमा र माथि हामफाले झरेको म तल रातिको 12 बजी। मलाई भूतले झारो बा प्रभुले झार्नु मलाई थाहा छैन, अब देवी देवता मान्थेँ म, कुल पूजा गर्थेँ। अनि 12 बजी यस्तो साह्रो हावा हुन्डरी आयो, म पेटमा थिएँ, 8 महिनाको बच्चा थियो। त्यो हावा हुन्डरी आउँदाखेरि मलाई कालो अन्धकारले मलाई छोपेर लिए जस्तो लाग्यो। म त अन्धकारबाट भागेको भनेको त माथि रेलिङमा तल झरेछु म त। त्यो घर अब टाढे घर थियो, खेतीमा बस्दै थिएँ म, त्यो अढाई बिघा खेतीमा बस्दै थिएँ म। त्यो टाढे घरबाट तल आँगनमा झरेछु म त। त्यो आँगनै भुतुक्कै भएछु। अनि श्रीमानले मलाई खोज्नु थाल्नु भएछ। फेरि बाबु सानै थियो, 1.5 वर्ष जस्तो थियो बाबु होइन। बाबु रुनु थालेछ, मम्मी कहाँ हरायो भनेर खोज्नु थालेछ। म त माथि रेलिङमा झरिसक्यो तल। म चाहिँ अन्धकारले मलाई ल्यायो, अन्धकार आयो मेरो अगाडि, त्यो अन्धकारबाट म भाग्छु भनेको त्यो रेलिङबाटै झरेछु रातिको 12 बजी, ठ्याक्कै रातको 12 बजी है। अनि तल आँगनमा त मुर्छा परिरहेको रहेछु। फेरि श्रीमान झर्नुभयो अनि बोकेर भित्र हुलाउनु भयो, तातो पानीहरू खुवाउनु भयो, आगो सागो फुकेर अनि तताउनु थाल्नु भयो नि। हौ त्यतिखेर पनि मैले दर्शन देखेको थिएँ। त्यो बिमारी पर्दाखेरि मैले यति त्यो स्वर्गको घर रहेछ होइन, कति फ्लाइटको घर, यति सुन्दर, यति सुन्दर घरमा चाहिँ पुरा सेतो पोसाक लगाएर बसेको मान्छे यति धेरै हुनुहुन्थ्यो त्यहाँ होइन। त्यहाँ खानेकुरा यति मिठो मिठो सबै खानेकुरा त्यहाँ यति डाइनिङ टेबलमा पुरा सजाइराख्नु भएको थियो होइन। मलाई खाऊ कि खाऊ कतिले भन्नुहुँदै थियो, तर म खान्न भने। अनि नखाऊ भन्नु कतिले, एउटा सेतो लुगा लाउनु भएको एउटा बुढी आमाले चाहिँ नखाऊ भन्नुभयो, भरे नखाऊ तिमी त जाऊ भन्नुभयो। त्यो उबार भनेपछि म यहाँ बिम्जेछु, किनकि मैले येशू ख्रीष्टलाई मैले विश्वास गर्नुपर्ने थिएछ र मैले उहाँको सेवा प्रभु काम गरेर मैले त्यो ठाउँमा जानुपर्ने रहेछ। आमेन होइन। त्यस्तो मैले दर्शन प्रभुले मलाई दिनुभएको थियो है त्यतिखेर पनि। हो त्यसले गर्दाखेरि आज दुःख कष्ट सत्य कुरामा लिएर चाहिँ दुःख कष्ट भोग्नु चाहिँ अनन्त जीवन हो होइन। त्यो कुराहरू मैले जब यसुमा आएपछि सबै मेरो जीवनबाट मेल खाएको कुराहरू, ओहो यस्तो र यस्तो छ भन्ने मलाई झन् धेरै म उत्साहित भएँ, झन् मलाई आनन्द आयो है। र अनि यहाँ 5ले हामी पढिसक्यौँ होइन कि त्यही दिनहरू गर्न योग्य दिन भन्छौ र होइन। 6ले भनौँ अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही नै होइन र। आमेन, हालेलुया। हो नि, कसरी बन्धन तोडिँदैछ कतिको जीवनबाट होइन, अन्धकार हट्दैछ, अनि कतिले सपना दर्शन देख्नुहुँदैछ, कतिले हुबहु दर्शन देख्नुहुँदैछ, हो कि होइन। तर ती जुवाहरू भाँचिनको लागि उपवास बसेको हो। र प्रभुलाई चुनेको उपवास चाहिँ यो हो कि हामीले शुद्ध हृदयले, शुद्ध सच्चा हृदयले चाहिँ उहाँलाई हामीले पुकार गर्न अथवा उहाँलाई रहन चाहिँ उहाँलाई मनपर्ने उपवास हो। र त्यो उपवास हामी 40 जनाको हुन सकोस्, अरू सबै लगायत सम्पूर्ण विश्व राष्ट्र मण्डली जति उपवास हुनुहुन्छ उहाँको सबैको हुन सकेको होस् है। र साथै भनौँ, आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुकाउनु होइन र, होइन भन्नुभयो यहाँ। हो आफ्नो भोजन हामी बाँड्छौँ नि, हामी धेरै उपवास बसेर प्रभुको नाम हामीले भेटी सङ्कलन गरियो होइन, गरिबलाई दिन पाइयो, दुखीहरूलाई दिन पाइयो। हामी धनी भएर दिएको त होइन, तर पनि प्रभुको वचनले भन्नुभयो नि त, बाँड, बाँडचुँड गर होइन। हामीलाई जे जे भएर धेरै उखा पोखा भएर हामीले दिएको होइन, आफूले नखाएर नि, आफूले नलाएर नि, अरूको दुःखलाई समस्यालाई हामीले बुझेर चाहिँ प्रभुको एउटा दयालु हाम्रो प्रभु हुनुहुन्छ, एउटा दयाको सागर उहाँ हुनुहुन्छ, हौ त जीवनको सागर उहाँ हुनुहुन्छ, सबैको सागर हुनुहुन्छ के। सागर भनेको अब अनगन्ती हो के होइन। त्यस्तो व्यक्तिको नाउँमा चाहिँ हामीले दिन पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। तपाईँ प्रभुले जुटाउनु भएको कुराहरू, उहाँले आज्ञा गर्नु कुराहरूमा होइन, र बाँडचुँड गरेर खाएका छौँ होइन, थोरै भए पनि धेरै भए पनि हो कि होइन। अनि नाङ्गोहरूलाई हामीले केही न केही दिन पाएका छौँ है। परमेश्वरलाई धन्यवाद दिनुपर्छ हामीले। र फेरि पनि हामी आउने शनिबार फेरि यहाँ दिँदैछौँ।
मैले इचोल भन्ने ठाउँमा छु, म घरमा छुइनँ। म हिजो 9 बजे सेवा सकेपछि नै म बाहिर निस्केको हो। म इटरी गएको थिएँ, होलसेलतिर गएको थिएँ ज्वाइँ र म। अनि म आज इचोलमा म यहाँ बसेको छु। अनि हिजो फेरि हामीले सपिङ गरेर आइसकेको छौँ। अब शनिबार यहाँ वितरण गर्नुपर्नेछ। यहाँ धेरै मानिसको बिचमा प्रभुले चाहिँ आफ्नो काम गर्नुहुनेछ होइन। त्यसले गर्दाखेरि त्यो एउटा सानोतिनो प्रभुको नाउँमा हामीले दिनु पाउँदा खुसी। आफ्नो दास अनि दासीहरूले देश विदेशबाट पठाउनु भएको रकम होइन, एउटा ख्रीष्ट येशूलाई प्रेम गर्ने हृदय भएको जनहरूले दिनुभएको भेटियो यो चाहिँ होइन। जसले ख्रीष्ट येशूलाई प्रेम गरेको छ उसले चाहिँ सबै कुरामा सहभागी हुन्छ। आमेन। दुःखमा सुखमा दिनमा लिनमा ख्रीष्टलाई प्रेम गर्ने चाहिँ ऊ सहभागी भएको हुन्छ। र उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। प्रभुलाई त त्यति नै धन्यवाद छ होइन। र उहाँले पनि कति दुःख गरेर कमाउनु भएको कुराहरू होइन, यस्तोलाई दिनु भनेर ठिक्कै 6 पदको अनुसार होइन 7 पदमा भने झैँ होइन लुगा लगाइदिनु होइन। परमेश्वरको स्तुति होस्। यो सेवा संसारमा हामी बाँचुन्जेल नै भइरहेको होस् है, मलाई लागेको कुराहरू। अनि 8मा भनौँ, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षा हुनेछ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद। हेर्नु त, यो सेवा गर्यौँ भने, यसरी प्रभुको नाममा हामीले गर्यौँ भने, दियौँ भने, हेर्नु त के हुने रहेछ हाम्रो ज्योति। हामी ज्योतिमा चम्किने रहेछौँ। हामीलाई प्रभुले ज्योतिमा चम्काउनु हुने रहेछ। बिहान फुटेर आएको घामको झुल्को कति सुन्दर हुन्छ नि, कति आनन्द हुन्छ नि। हो त्यो सुन्दर त्यो बिहानको झुल्को घाम जस्तै हाम्रो जीवन परिवारमा प्रभुले काम गर्नुहुनेछ। आमेन। र हाम्रो प्रभु चाहिँ हाम्रो अघि अघि होइन हुनुहुन्छ र हामीलाई कुनै समस्या आउँदा पनि उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। कस्तो कस्तो घटनाहरू घट्यो जीवनमा, कस्तो कस्तो समस्या आयो जीवनमा, तर प्रभुले रक्षा गर्नुभयो। आमेन। यति नै वचनमा भन्नुभएको छ नि त, तिमीहरूलाई म रक्षा गर्छु, तिमीहरूको रखवाली पाले म हो होइन, तिमीहरूको गड म हो भनेपछि कुरा सकियो होइन। हामीलाई कुनै समस्या छैन, हामीलाई चिन्ता छैन, पिर छैन, म त्यही म बिन्दास। मेरो छोराले अस्ति त्यत्रो 5 दिन 5 रात बसमा जाँदाखेरि कस्तो मम्मी त बिन्दास सुतिदिने क्या अब भनेर भन्छ कि। उनीहरू चाहिँ रातभरि सुतेन छन् दुईजना चाहिँ डरले भिड देखेर, बाटो देखेर, सबैको देखेर न रुनु न हाँस्नु, तिनीहरू रुवाई पुरा होइन। म त बिन्दास प्रार्थना गर्छु प्रभुसँग, ल है प्रभु भन्थ्यो, घैँ कि घैँ खर्की खर निदायो, आनन्द है। किनकि प्रभुले भन्नुभयो नि त तिमीहरूको रक्षा गर्छु। आमेन। त्यो भिडबाट झरेर कर्णालीमा झरे पनि के भयो त होइन, प्रभुले हाम्रो आत्मा सुरक्षित राख्नु भएको छ। हालेलुया। हामीले उहाँको वचनमा हामीले हिँड्यौँ भनेर जिउँ भने उहाँले हामीलाई कहिले पनि त्याग्न फाल्नुहुन्न। आमेन। र परमेश्वरलाई धन्यवाद होस्। अनि हामी सेवाको क्षेत्रमा जति पनि म प्रभुको सेवा गर्दै हिँडेँ, उहाँको पछि पछि लागेर हिँडेँ, जहाँ जहाँ मलाई लानुभयो त्यहीँ गएँ होइन। म 33वटा जिल्लामा जाँदै थिएँ आजभन्दा 7 वर्ष अगाडि कुरा। अनि जाँदै थिएँ, अनि मलाई लाग्दै थियो एक मनले, ओहो यत्रो यात्रा भइरहेको छ, यो यात्रामा गरेको सेवाकाई प्रभुले माथि ग्रहण गर्नुभएको छ कि छैन होला। म चाहिँ आवाज सुन्दै कुद्दै, आवाज सुन्दै कुद्दै, आवाज सुन्दै कुद्दै गर्दै थिएँ। अनि मलाई त्यो एउटा भित्र कन्फ्युजन लाग्थ्यो कि ला यो मलाई बा दुष्टले कुदाएको हो कि पवित्र आत्माले कुदाउनु भएको हो होइन। त्यहाँ जाँदा यस्तो यस्तो समस्या पनि हुन्छ, यस्तो यस्तो प्रभु काम पनि हुन्छ, जहाँ असल त्यहाँ खराब, जहाँ खराब त्यहाँ असल हुन्छ हुन्छ, दुइटा चाहिँ सँगसँगै हुन्छ है। जीवनमा भइरहेको छ र हरेकको जीवनमा होला, सबै राम्रै हुन्छ, असल हुन्छ भनेर नसोच्नुहोस्, कहिले पनि हामीले सोच्नु हुँदैन। र खराबै खराब हुन्छ भने हामीले कहिले नसोच्नु, खराब अनि असल, असल अनि खराब त्यो चाहिँ जीवनमा भइ नै राख्दो रहेछ होइन, क्षण क्षणमा भइरहेको हुँदो रहेछ होइन। त्यस्तो भइरहेको थियो। अनि म जब 33वटा जिल्ला घुमेर घरमा आएँ, अनि घरमा आएर पनि हामी झुन्डामा सङ्गति गर्नलाई गयौँ। त्यहाँ चाहिँ एकजना बहिनी 22 वर्ष दुष्ट आत्माले सताएको बहिनी हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ मलाई मेरो गुरुबाले, तपाईँले वचन बोल्नु मरियम बहिनी, म सञ्चालन गर्छु, आराधना मै गर्छु, सञ्चालन तपाईँ ए वचन तपाईँ बोल्नु बहिनी भन्नुभयो। हस् गुरुबा भने मैले। अनि जब आराधना सकेर मलाई वचन समय दिनुभयो मेरो गुरुबाले, अनि म गएर पुलपिटमा समातेर प्रार्थना गर्न थालेँ। अनि मुख वचन मात्रै खोलेको थिएँ, उता पुरा पश्चाताप सुरु भएको त्यो बहिनीलाई त पुरा पश्चाताप सुरु भएर ए पुरा डिस्टर्ब भयो त्यहाँ त होइन। 10 मिनट पनि बोलेको छैन प्रभुको वचन, उसलाई सुरु भइहाल्यो होइन। अनि प्रभुलाई मैले भने, प्रभु ला के भयो न यो बहिनीलाई, के भयो प्रभु अब होइन, कम्तीमा 20 मिनट आधी घन्टा वचन त बोल्नुपर्छ, तर 10 मिनट भएको छ, घरि हेरेको 10 मिनट मात्रै भएको रहेछ होइन। 10 मिनट वचनले आज मलाई के हुन्छ र प्रभु येशू अझ के गर्ने अब पुरा डिस्टर्ब गर्नु थाल्नुभयो। रोगको रोगे पश्चाताप भएको भएकै, प्रभु मलाई माफ गर्नु भनेको भनेकै, प्रभु यो कुराहरू त मसँग थिएन, जे जे मैले त्यो दर्शनको कुराहरू सपना कुराहरू मैले भन्दै लगेँ। म हिन्दू हुँदा यस्तो सपना देख्थेँ, म यस्तो यस्तो देख्थेँ, यसरी देख्थेँ र यस्तो हुन्थ्यो, त्यो कुरा आज यसोमा आएर पुरा भयो भन्नु थाल्यो भने उतै पुरा भ्याट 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 उफ्रेर पुरा रुएर कराएर चिच्याएर है पुरा डिस्टर्ब भइहाल्यो। अनि प्रभु अब के गर्ने, तिमी वचन नबोल, अब भयो, यति वचनले काफी भयो होइन, अब तिमीले प्रार्थना गर्नु सुरु गर। तेल लिऊ हातमा अनि उसको शिरमा हात राखेर उसलाई प्रार्थना गरिदेऊ, उसको छातीमा हात राखेर प्रार्थना गरिदेऊ, अब वचन पुरा भए तिमीलाई पुग्छ, धेरै बोल्नुपर्ने वचन प्रभुले मलाई भन्नुभयो। मेरो बाइबल बन्द गरेँ अनि बन्द गरेर प्रार्थना, अब म कसरी अब म प्रार्थना गर्दिनँ, अब कसरी शिरमा प्रार्थना गर्दिनँ, अब मेरो गुरुबा त्यहाँ हुनुहुन्छ होइन, मेरो बाटो भए जस्तो हुन्छ, म त भर्खर 1-1.5 वर्ष विश्वासी मान्छे होइन, मलाई अप्ठ्यारो लाग्यो, प्रभु ल मेरो गुरुबाको हृदयमा बोल्नु, प्रार्थना गर्नु अगाडि बढ्नु मरियम बहिनी भन्नुभएको होस् भनेर प्रार्थना गर्नु थालेँ अन्य भाषामा। अनि गुरुबाले भन्नुभयो आउनु मरियम बहिनी, यो बहिनीलाई हात राखेर प्रार्थना गरिदिनु भन्नुभयो उहाँले। अनि गएर तेल लाएर प्रार्थना गरे पनि यति साह्रो पसिना भयो, उसको पसिनामा भुइँमा लच्छपै त्यो शरीरमा लाएको लुगा लुच्छुपै भिज्यो पसिनाले है। त्यस्तो पसिना भएपछि उता जुरुक्क उठेर त पुरा उसको श्रीमानलाई गएर समातेर पश्चाताप क्षमा माग्नु थाल्नुभयो। मैले यसो गरेँ उसो गरेँ, मलाई माफ गर्नु माफ गर्नु, घुवा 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 श्रीमानलाई समातेर खुट्टा ढोकेर हो रोगको रोगै माफ गर्नु माफ गर्नु। फेरि छोरालाई अँगालो मारेर फेरि माफ गर्नु, छोरा मैले तिमीलाई यसरी भने यसरी गरेँ, डाको छोरी छोरी हो। श्रीमानलाई समातेर माफ माग्ने, छोरालाई समातेर माफ माग्ने, मलाई छक्कै पऱ्यो क्या, अब दङ्ग परे। अनि माफ माग्नु माग्नु भरे त अनि फेरि भविष्यवाणी अगमवाणी गर्नु थाल्नु, तैँले किन ढाँट्छस् होइन, तैँले किन ढाँटिस् प्रभुलाई, त किन यसरी गर्छस्, त किन भरोसा गर्ने, आमामा फेरि आयो है। म छक्कै परेँ प्रभु, अनि के हुँदैछ यो सेवा, तपाईँ के सेवा हुन्छ प्रभु, यो दुष्टले सेवा गर्छ तपाईँले गर्छ प्रभु भन्छु, प्रार्थना गरे गरे अन्य भाषामा नि। प्रभुले भन्नुभयो मैले नै गर्छु पवित्र सेवा नै हुँदैछ छोरी भन्नुभयो भने ल पवित्र आत्मा सेवा नै हुँदैछ भने प्रभु मैले पनि त्यति साह्रो जिल्ला त गएँ, त्यति साह्रो जिल्लामा दुःख र कष्ट भोगेँ, ड्राई उपवासमा राति 8 बजीसम्म पानी नखाइकन 14 घन्टा उकालो हिँडे, 54 घन्टा उकालो ओह्रालो हिँडे, बाटोतिर झोला बोकेर हिँडे, बाढीमा पहिरोमा रातभरि भनिन दिनभरि भनिन, घाम भनिन पानी भनिन, प्रभु त्यसरी त्यति साह्रो जिल्ला गएँ त लु त आजसम्मको गरेको सेवाकाई हजुरले स्वर्गमा ग्रहण गर्नुभएको छ छैन प्रभु भने अन्य भाषा भने नेपालीमा भन्ने। त्यसरी भन्दै र प्रार्थना गर्दै थिएँ, मेरो हात उठाउँदै यसरी ऊ चाहिँ उसको छोरा श्रीमानतिर पुरा भविष्यवाणी अगमवाणी गर्दै हिँड्नुहुँदै थियो त्यो बहिनी चाहिँ। अनि म चाहिँ अन्य भाषा त्यसरी भनेको उसले आत्मा र मेरो आत्मा कन्ट्याक्ट भयो हेर्नु है, उसले बुझेछ, बुझेर झ्याप्पै मलाई अँगालो मारेर आएर मलाई एउटा उसको हात यहाँ दाहिने हात राखेर अनि म यस्तो अँगालो मारेर मलाई के भन्छ, छोरी छोरी तैँले गरेको सेवा सबै मलाई मन परेछ, तँलाई मैले त्यो ठाउँमा लगेको हो, तँलाई मैले त्यो काम खटाएको हो, तैँले धेरै दुःख कष्ट भोगिस्, तैँले जति मैले दुःख भोग्न आएँ तैँले त्यति नै भोगिस्, तैँले कहिले पनि म गर्दिनँ भन्नस्, तैँले कहिले म गरेँ पनि भनिनस्, मलाई भोक लाग्यो पनि भनिनस्, मलाई निद्रा लाग्यो भनिनस्, त सबै असल गरे छोरी, त धन्यको मेरो छोरी भन्नुभयो। फेरि प्रभुलाई भने ए प्रभु यो दुष्टले मलाई भन्दैछ म त गरेको छुइनँ होइन, म त्यसो गर्नु त गरेको छु, तर त्यस्तो साह्रो त मलाई गरेको जस्तो लागेको छैन प्रभु, फेरि यो को बोल्दैछ भनेर प्रार्थना अन्य भाषामा भने फेरि हो। त्यसरी भन्दा फेरि म बोल्दैछु, पवित्र बोल्दैछु, तैँले के शङ्का गर्छस्, फेरि कराई खाएँ फेरि प्रभुसँग। ल प्रभु रोएँ फेरि म उसको खुट्टामा समातेर म रोएँ प्रभुसँग, प्रभु ल धन्यवाद तपाईँको महिमा होस् भने होइन। अनि त्यहाँबाट म घर गएँ। अनि मलाई फेरि हिमकोश जा भनेर प्रभुले फेरि मलाई भन्नु, अझै म कन्फ्युज नै छु। अनि एउटा हिमकोशमा गएँ। अनि हिमकोशमा गएपछि पनि यो कार तर च्याते, अस्ति मेरो नातिले यसरी च्याताइदियो यो कार होइन, यो कार हिमकोशमा फेरि ठ्याक्कै पाएँ त्यहाँ होइन। यहाँ चाहिँ के लेखेको रहेछ फेरि, तिम्रो सेवाकाई व्यर्थ भएको छैन, यदि तिमीले विश्वासमा कदम चालेर बोल्यौ भने पुस्तौँसम्मलाई प्रभाव पार्नेछौ। आमेन, हालेलुया। हो, सतावट आउनेछ, तर तिमी धार्मिकताको निम्ति सताइनेछौ। आफ्नो छोरा छोरीबाट सत्यतालाई नलुकाऊ। तिम्रो उत्तराधिकार चाहिँ सत्य सिक्न र सत्यतामा जिउन, सत्यतामा बोल्न अनि परमेश्वरको सत्यतामा, प्रेममा र बुद्धिमा बोल्नु हो। आमेन, हालेलुया। म तिमीलाई मेरो प्रेम र शक्तिले ढाक्नेछु। म महिमित हुनेछु र तिमीलाई चाहिँ इनाम मिल्नेछ। म तिमीलाई प्रेम गर्छु। आमेन, हालेलुया, प्रभुलाई धन्यवाद।
हालेलुया।
जब यो कार्डमा हिमकोशमा गएर मैले पाएँ, त्यहाँ चाहिँ अमेरिकाबाट गुरुआमाहरू आउनुभएको थियो, 6 जना आउनुभएको थियो गुरुआमाहरू अमेरिका र अफ्रिकाबाट। उहाँले जब यो कार्ड बाँड्दै बाँड्दै ल्याउनु भयो, यो कार्डलाई हातमा छातीमा राखेर प्रार्थना गरे, प्रभु ल धन्यवाद, होइन? सदाहरू कति आयो आयो, कति आयो कति गयो, गन्ती नै छैन, कपालभन्दा बाकुलो, होइन? परमेश्वरलाई धेरै धन्यवाद होस्। र आज हामीले बसेको उपवासमा पनि जसरी यहाँ यो कार्डमा हामीलाई भन्नुभएको छ परमेश्वरले नि, हामीलाई सबैलाई भन्नुभएको है, यो हामी जिउनको लागि उपवास बसेर प्रभुको एकदम नजिक जानको लागि चाहिँ प्रभुले उहाँको काम गरेकोमा चाहिँ यसरी नै हामीलाई परमेश्वरले भन्नुभएको छ। आमेन। देश विदेशमा जति पनि हुनुहुन्छ प्रभुको छोरीहरू छोराहरू हुनुहुन्छ, हामी हरेकले, चाहे अग्रजनहरूले, चाहे भर्खरको विश्वासीहरूले, साधारण विश्वासीले, म एउटा साधारण विश्वासी हो, म जसलाई पनि भन्ने होस् म एउटा साधारण विश्वासी हो, होइन? तर म जस्तो साधारण विश्वासीले पनि गरेको सेवाकाई के होस्, व्यर्थै नहोस्। आमेन। प्रभुको सेवा, प्रभुको काम हामी प्रत्येकले गरेको चाहिँ व्यर्थै नहोस्। र यसरी नै हामीलाई आवाज प्रभुले दिनुभएको होस्, यसरी प्रभु बोल्नु भएको होस्। आमेन। र हरेक समय त्यो आवाज सुन्न, त्यो हाम्रो सेवा प्रभुले दिनुभएको सेवाकाईमा प्रभु गर्न योग्य छ कि छैनन् त्यो हामी बुझ्न सकौँ, यही प्रार्थना छ। आमेन। है, त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद। र जीवित वचनमा यिनीहरूले आज साँचो उपवासको बारेमा प्रभुले आज हामीलाई सिकाउनु भएको छन्। यसरी 58को 4 हामीले 7सम्म पढेका छौँ, 8सम्म पढेका छौँ है। र हामी सबैलाई आशिषमय हुन सकेको होस्। हुन्छ, प्रभुलाई धन्यवाद होस् र प्रार्थना गरिदिनु होला अझै पनि। र हामी प्रार्थना गर्नेछौँ। जति के के हुन्छ तपाईँहरू एकदमै प्रार्थना गर्नुहोस् र भोइस गर्नु नछोड्नुहोस् है। भोइस पठाउने गर्नुहोस् एकदमै। त्यो तपाईँको भोइसद्वारा पनि म यहाँ आशिषित हुन्छु, कति छुटकारामा हुन्छु, होइन? र रिप्लाई गर्नुको लागि पनि म दिनरातमा लागि नै पर्नेछु। आमेन। अब बत्ती भएन, सोलर के अरे वाइफाई बिग्रियो भने त त्यो सबै कुरा प्रभु नै जान्नुहुन्छ, होइन? परमेश्वरलाई महिमा होस्। र आउने शनिबार फेरि हामी यही ठाउँमा नै, हामी त जुन त हिजो हामीले सपिङ गरेर लिएर आएका छौँ, ती प्रभुको आशिषहरू जुटाउनु भएको आफ्नो छोरा छोरीहरूद्वारा त्यो हामी यहाँ वितरण गर्नुपर्नेछ। सङ्गति सकेर आएर फेरि हामी यही चोलमा नै यहाँ भीष्म सर र विमला म्याडमकै यहाँ मण्डली यहाँ नै आएर हामी त्यो वितरण गर्ने कुराहरू छ। प्रार्थना गरिदिनुहोस्। 3 गतेदेखि सबै बन्द हुने कुरा छ। नेपाल अब फेरि कोरोनाले गर्दा बन्द भइसकेको छ। त्यो 1 गते पर्दो रहेछ, माघको 1 गते पर्दो रहेछ। 3 गतेदेखि सबै बन्द हुने कुराहरू छ है। प्रभुले नै सबै काम गर्नुभएको छ। हामी सारा संसार जति पनि छौँ, प्रभुका जनहरू अथवा अरू लगायत सबैलाई नै आशिष जीवन मिलेको होस्। हस् त, प्रभुको वचन बोल्दै लाँदा गल्ती भए खण्डमा परमप्रभुले पनि मलाई माफ गर्नुभएको होस् र मण्डली परिवार सम्पूर्णले पनि मलाई क्षमा दिनुभएको होस्। किन क्षमा लिन दिनु ठुलो कुरा छ। यदि हामी क्षमा दिउन र लिउन भने हाम्रो स्वर्गको ढोका बन्द हुनेछ। यो चाहिँ म ग्यारेन्टी साथै भन्छु। र हामी कसैलाई क्षमा दिन्छौँ र क्षमा लिन्छौँ भने हाम्रो स्वर्गको ढोका खोलिनेछ, नरकको ढोका सबै बन्द हुनेछ। आमेन, हालेलुया। हस् त, सबैलाई फेरि पनि जय मसीह।